तपाईँ अहिले हेर्दै हुनुहुन्छ MTV online TV.
नमस्कार, MTV online TV हेर्दै रहनुभएका सम्पूर्ण दर्शकहरूमा आज म यहाँ अगाडि देखिरहनु भएको छ तपाईँहरूले धरान पछाडि देखिरहेको छ र हामी अहिले धरान 20 नम्बर वडाको चिन्डे डाँडा, यो एउटा प्याराग्लाइडिङको लागि अत्यन्त राम्रो ठाउँको रूपमा चिनिन्छ र यो ठाउँमा बिहान मर्निङ वाक गर्ने र अरू बेला पनि यहाँ वकिङ गर्न आउनेहरूको निकै राम्रो भिड हुन्छ। त्योसँगै यहाँ चाहिँ अहिले पिकनिक स्पोटको रूपमा पनि परिचित छ। यही ठाउँमा अहिले हामीसँग हुनुहुन्छ, अहिले मसँग यहाँ देखिरहनु भएको छ क्युनेट गोर्खा ट्रेल ब्लेजर देखिहाल्नुभयो र यो हरेक वर्ष हङकङमा हुन्छ र यसको आयोजक गोर्खा सिमेष्ट्री ट्रस्ट हङकङका प्रमुख हुनुहुन्छ रत्न खिमदिङ, यहाँलाई स्वागत छ।
धन्यवाद भैरवजी। यस डाँडा यति सुन्दर रमणीय डाँडामा हजुरले यहाँसम्म ल्याउनुभयो र यहाँ सानो एक दुईवटा कुरा सोध्नु आँट्नु भयो जस्तो लागेको छ, त्यसको लागि हजुर धन्यवाद।
हो, अवश्य। दाइ, खासमा अब तपाईँहरू हङकङको डाँडा काँडा कुदिरहनुहुन्छ, विशेष गरेर अलिक बढी तपाईँ धेरै एक्टिभ हुनुहुन्छ, यो ठाउँमा आइपुग्दा कस्तो लाग्यो?
धन्यवाद भैरवजी। यो मलाई स्वर्ग लाग्यो, मलाई मेरो लागि स्वर्ग जस्तो एउटा काल्पनिक मात्रै नभएर यो पक्कै स्वर्गै जस्तो लागिरहेछ। किनभने म अलिकति मेरो आफ्नो बसोबास चाहिँ अब तराईमा भएको हुनाले यो धरान त मलाई राम्रोसँग थाहा छ, तर यो यसरी यो ठाउँ अति सुन्दर, जसले तपाईँलाई आत्मैदेखि होइन मनदेखि नै एउटा आफूले आनन्द आउने ठाउँ रहेछ। जुन चिन्डे डाँडा भनेर अघि मलाई भन्नुभयो, चिन्डे डाँडा एउटा आफैमा एकदम राम्रो ठाउँ। यो जहाँ अघि तपाईँले भने जस्तै यहाँ विभिन्न देशबाट ठाउँबाट यहाँ यो सुन्दर ठाउँहरू हेर्नुको लागि र यो प्याराग्लाइडिङ खेल्नुको लागि पनि आउँदा रहेछन्। र जस्तै म पनि एकजना एउटा हङकङमै अब विशेष धेरै समय बिताउँदै उहीँ एउटा रेसहरू होइन रनिङ अब ट्रेल ब्लेजर अघि भन्नुभयो, यो क्युनेट गोर्खा ट्रेल ब्लेजर हामी एउटा आयोजक हुँदै म आफै पनि एउटा रनिङहरू गरिरहेको हुँदाखेरि कुदिरहन्छु हङकङको डाँडा काँडा पनि।
रनर
र यहाँ अहिले अवस्थामा धरानको यो चिन्डे डाँडा आउँदाखेरि हङकङको पनि मलाई याद आयो र अति खुसी लाग्यो र अति सुन्दर ठाउँ रहेछ। अघि यो पछाडिपट्टि हेरियो, यो जुन चाहिँ एउटा हङकङकै याद आउने खालको एउटा मलाई लाग्यो, जहाँ चाहिँ एउटा हङकङमा एउटा न्यू टेरिटरी साइडमा एउटा टाइमोसन भन्ने डाँडा छ। जो टाइमोसन डाँडादेखि ओह्रालो हेर्दाखेरि पहिले हाम्रा गोर्खाहरू ट्रेनिङ गर्ने ठाउँ सेकङ भन्ने ठाउँ देखिन्छ, हो त्यस्तै देखियो। त्यस्तो सम्झना दिलाउने खालको ठाउँ रहेछ। र यहाँ आज आउनु र तपाईँले ल्याउनु भएकोमा एकदम धेरै धेरै धन्यवाद र एकदम मलाई खुसी सुन्दर र मजा लागिरहेछ मलाई।
एउटा हङकङलाई सम्झाउने ठाउँ ताइमसनको डाँडादेखि यो जुन चाहिँ सेकङ भन्ने एयरपोर्ट थियो होइन, त्यो देखिने ठाउँ जस्तो लाग्यो यहाँले भन्नुभयो। यहाँ अहिले तपाईँको अघि पछि केही समय अगाडि प्याराग्लाइडिङ पनि नजिकबाट निहाल्न पाउनुभयो, कस्तो लाग्यो यो प्याराग्लाइडिङको कतिको सम्भावना अनि तपाईँलाई कतिको उत्साह लाग्यो, यसो उडौँ उडौँ लाग्यो?
मलाई त एकदम यहाँ अगाडि अलि उडिरहेको थिएँ प्याराग्लाइडिङ, दुई तिनवटा उडिरहेको देखेँ मैले पनि एक दुईवटा क्लिपहरू लिएँ र मलाई अति मन पऱ्यो। मलाई त उड्नु मन लागिहाल्यो मलाई होइन, अहिले नै उड्नु मन लाग्छ अब जस्तो लाग्छ मलाई। यस्तो आनन्द आइरहेछ, त्यो उडिरहेको मान्छेले आनन्द लिएको जस्तै मैले पनि यहाँ बसेर पनि उभिँदा पनि आनन्द नै फिल भइरहेको छ, मलाई उड्नु मन लागेको छ होइन। अब आज सम्भव नहोला, तर एकदमै यो सम्भावना यो किनभने भएर नै यो यसलाई चाहिँ अब एउटा इस्टाब्लिस गरेको छ। र यहाँ वरिपरि हेर्दाखेरि होइन अब यसको धेरै सम्भावना देखिन्छ, दृश्यहरू राम्रो छ र यसको ल्यान्डिङ साइडमा अलिकति अब यहाँनिर यो स्पेसहरू पुगिरहेको देखिरहेको छैन होइन। अब उड्नुको लागि सजिलो छ र अब यसलाई यो डाँडातिर पनि एकदम राम्रो छ। यसको अलिकति व्यवस्था गरियो भने अझ यसले चाहिँ अब राम्रो एउटा मार्केट लिन्छ अथवा मान्छेहरू धेरै आउँछन् या एउटा अर्कै खालको एउटा धरानको एउटा उच्च खालको एउटा भ्रमण गर्ने ठाउँ पनि हुनेछ। र अर्को कुरा यसैमा गोर्खा ट्रेलब्लेजरको कुरा गरियो, अघि भेष पनि लगाएर अगाडि उभिरहेको अवस्थामा नेपालमा पनि हामी गर्ने कि भन्ने एउटा हामीले अब योजना गरिरहेका छौँ।
हो।
अब यही एरियामा कतै हुन्छ यो प्याराग्लाइडिङको साथसाथमा विभिन्न अब आकर्षक चिजहरू होइन, आकर्षणको साथमा यो एरियातिर रुटहरू पनि हामीले हेर्ने भनेर चाहिँ अब अलिकति कुराहरू हामीले सोचिरहेका छौँ र आज पनि यसो हल्का रूपमा यहाँ आएका छौँ त्यसै विषयलाई लिएर। थप
जस्तै अध्यक्षज्यू, अब अहिले हङकङमा यो ट्रेल ब्लेजरको तयारी भइरहेको अवस्थामा अब नेपालमा पनि चाहिँ एउटा ट्रेल ब्लेजर, गोर्खा ट्रेल ब्लेजरै यहाँ पनि एउटा संस्करण गर्ने भन्ने कुरा आइरहेछ, यसको लागि प्रिपेयर अथवा तयारी के हुँदैछ?
यसको लागि एकदम हामी तयार गर्ने क्रममा छौँ। अब विशेष गरेर हाम्रो रेस अब हङकङमा सुरु भएको हो। हङकङमा अब हरेक वर्ष भएर चाहिँ तेस्रो संस्करण फेब्रुअरी 8 तारिक, आगामी महिना फेब्रुअरी 8मा हुँदैछ हङकङमा। र त्यसको लगत्तै नेपालमा नि अब यो वर्ष के छ भनेदेखि तपाईँको हामीले गर्ने भनेर पुरा तय गरिसकेका छौँ र सरसल्लाह हुँदैछ, रुटहरू पनि हेरिरहेका छौँ। र यसपालि चाहिँ भिजिट नेपाल 2020 एउटा नेपालकै सरकारको तर्फबाट नि भिजिट नेपाल 2020 विदेशीहरूले चाहिँ हामीले यो भिजिट नेपाल 2020 भित्र भित्र्याउने धेरै भिजिटर्सहरू भित्र्याउने सिलसिलामा त्यही वर्षभित्रै हामीले यो गोर्खा ट्रेल ब्लेजर नेपाल पनि गर्ने भनेर हाम्रो तय भएको छ। र यसको लागि हाम्रो होमवर्क भइरहेछ। र यहाँ नेपालमा नि हाम्रो गोर्खा सिमेन्टी ट्रस्टको एउटा शाखा छ यहाँ नेपालमा, उहाँहरूसँग र विभिन्न सङ्घ संस्था यहाँको धरान रनदेखि लिएर विभिन्न रनिङ कम्युनिटिज र संस्थाहरूसँग मिलेर हामी गर्ने योजना गरिरहेका छौँ र तयारी भइरहेछ। र यो भिजिट नेपाल 2020 भित्रै गर्ने हाम्रो चाहिँ अब लक्ष्य रहेको छ।
अब जस्तै अहिले यहाँलाई हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ चाहिँ गोर्खा सिमेष्ट्री ट्रस्ट हङकङको अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने एउटा हामी नेपालीहरू होइन, अब हामी जति पनि अब अहिले यो स्पोर्टमा होइन, खेलकुदमा जति अगाडि छौँ, हामी जति पनि हामी नेपालीहरूले अब होइन विभिन्न देशहरूमा गएर आफ्नो क्षमता, आफ्नो स्पोर्ट होइन, अब खेलकुदहरू प्रदर्शन गरिराख्नुपर्छ, धेरै पदकहरू पनि जितिराख्नुपर्छ। हामीसँग विभिन्न खालको एकदम क्वालिटी भएको हामी खेलाडीहरू छौँ। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने विभिन्न विधामा हुनुहुन्छ तपाईँहरू होइन। अब एउटा ट्रेल रेस भन्ने नेपालमा पनि नभएर विभिन्न ठाउँमा, नेपालमा अहिले धेरै ट्रेन्ड भइसकेको छ। नेपालमा धेरै धेरै ट्रेल रेसहरू कुदाइन्छ, कुद्छन् होइन। र गोर्खा ट्रेल ब्लेजर भनेको एउटा भिन्न खालको एउटा यो हङकङबाट स्थापना भएको यो गोर्खाली हाम्रा पुर्खाहरूलाई सम्झिँदै एउटा रेस गर्ने एउटा हाम्रो जुन चाहिँ गोर्खा ट्रेल ब्लेजर हामीले अब स्थापना गरेका छौँ, त्यही रेस चाहिँ हाम्रै पुर्खाहरूलाई सम्झनाको लागि उहाँ पुर्खाहरूले यो रेस तपाईँको सम्झिँदै हामीले त्यो रेस आयोजना गर्दै नेपालमा पनि गर्ने भनेर चाहिँ हामीले अब एउटा योजना छ। यो रेस चाहिँ गोर्खा ट्रेल ब्लेजर चाहिँ हामीले नेपालमा मात्रै नभएर नेपालीहरू, गोर्खालीहरू जहाँ जहाँ विश्वको अब विभिन्न कुनाहरूमा आफूले योगदान गरे, जहाँ जहाँ पाइला टेके त्यो त्यो ठाउँमा अब हामीले लाने योजना हो। जसमा अब साधारण रूपमा हङकङ, नेपाल, युके होइन, सिङ्गापुर, मलेसिया, ब्रुनाई यी विभिन्न ठाउँमा चाहिँ हाम्रो रेस जानेछ। र नेपालमा चाहिँ तुरन्तै यो वर्षभित्र हामीले अब गर्ने तय गरिरहेका छौँ।
जस घुम्दै आउने क्रममा धरानको वडा नम्बर 20 चिन्डे डाँडामा आइपुग्यौँ र यहाँले यहाँको दृश्य अवलोकन गर्दै समय दिनुभयो। यहाँलाई अध्यक्षज्यू रत्न खिमदिङ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। अब आज यो सुन्दर ठाउँमा आएर यसरी कुरा राखिदिनु मौका दिनुभयो, धन्यवाद।